प्रिभिलेज, नेपालीमा विशेष अधिकार, जुन आफूसँग हुँदा खासै महसुस हुँदैन, तर नहुँदा हरेक दिन र हरेक पल महसुस हुन्छ। युएनको युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सको आर्टिकल 1मै छ कि सबै मानव प्राणीहरू जन्मजात रूपमा स्वतन्त्र तथा समान गौरव र अधिकारका हकदार हुन्छन्। नेपालको 2072को संविधानले पनि भन्छ कि नेपालको सबै नागरिक कानुनको दृष्टिमा समान हुन्छन् र उनीहरूलाई कुनै पनि आधारमा भेदभाव गरिने छैन। तर नेपालमा लामो समयदेखि केही यस्तो समुदाय पनि छ जसलाई नेपाली समाज र शासकहरूले निरन्तर भेदभाव गरेका छन्, शोषण गरेका छन्, समान हक त परे जाओस्, एउटा सामान्य जीवन जिउने आधार समेत दिएका छैनन्। र यसकै लागि रिसेन्टली नेपाल सरकारले अफिसियल्ली माफी माग्ने समेत भन्यो। होइन, त्यस्तो शोषण त भएकै छैन, अवसर दिएको छ नि, कहाँ दिएको छैन जस्तो तपाईँलाई लाग्छ भने यो भिडियोको पहिलो लाइन सम्झनुहोस्। प्रिभिलेज जोसँग छ उसले महसुस गर्दैन, जोसँग छैन उसले पल पल महसुस गर्छ। र यस्तै एउटा समुदाय हो वादी समुदाय। नाचगान र मनोरञ्जनमा अब्बल यो समुदाय एउटा कालखण्डमा आएर यौन शोषण र देह व्यापार गर्न बाध्य भयो, शिक्षाबाट वञ्चित भयो, जग्गा जमिन नभएको अवस्थामा रोजीरोटी र कामको लागि समेत भौतारिनु पर्यो। जब तपाईँको जिउने आधार नै समाज र शासकहरूले खोज्छन्, त्यो बेला के गर्ने? संसारको कालो इतिहासमा यस्ता धेरैवटा समुदाय छन् जो हार मानेर दशकौँ होइन शताब्दीौँसम्म पनि उत्पीडनमा पर्नु परेको छ, हार्नु परेको छ। तर वादी समुदायले, विशेष गरी वादी महिलाहरूले त्यो इतिहास परिवर्तन गरे। अधिकार मागेर पाइँदैन भने खोसेर भए पनि लिने हो भन्दै आन्दोलनमा उत्रिनुभयो, लड्नुभयो। आमाको नामबाट नागरिकता पाउने मुद्दा होस् अथवा राज्यले स्ट्रक्चरली गर्ने भेदभावसँगको लडाइँ, त्यो सबैसँग लड्ने बहादुर महिलाहरूको कथा हो यो। This is the story of women who fought back. गाँस, बाँस र कपास भएपछि मान्छेको आधारभूत आवश्यकता पुरा हुन्छ, तर त्यो त बाँच्ने आधार मात्र भयो। एउटा मान्छे बाँच्नको लागि अरू धेरैवटा कुराको आवश्यकता हुन्छ, जुन कुरा अमेरिकन साइकोलोजिस्ट एब्राहम मास्लोले आफ्नो हायरार्की अफ निड्समा देखाएका छन्। गाँस, बाँस, कपासपछि सुरक्षा, सम्बन्ध, समुदाय आदिको पनि उत्तिकै आवश्यकता हुन्छ। हामी यसै सामाजिक प्राणी भएका होइनौँ। यसो सोच्नुहोस् न, हामी सङ्गीत किन सुन्छौँ, कथा र मुभी किन हेर्छौँ, हामी किन नाच्छौँ, किन खाना र पानी जतिकै महत्त्वपूर्ण ती कुराहरू पनि छ। कला, संस्कृति र एक आपसमा जोडिने यो एकदमै महत्त्वपूर्ण कडी हो। त्यसैले हरेक समुदायमा आफ्नै लोकभाका, सङ्गीत र बाजाहरू हुन्छन् र विश्व इतिहासभरि यस्ता धेरैवटा समुदाय छन् जसले यही कलाको माध्यमबाट मनोरञ्जन दिने कामलाई आफ्नो मुख्य पेसा बनायो। अफ्रिकाको माली र सेनेगलतिर ग्रियट भन्ने एउटा समुदाय छ। अहिलेको नाइजेरियामा योरुबा भन्ने समुदाय छ। हाम्रै छिमेकी देश इन्डियाको राजस्थानमा पनि मङ्गानियार भन्ने समुदाय छ। जसै तपाईँले कोक स्टुडियो इन्डियाको यो गीत त पक्का पनि सुन्नुभएको छ होला।
ओ लुक छिप ना जाओ जी, मन दीद कराओ जी, रे क्यों तरसावे हो, मन सकल दिखाओ जी।
यो गीत गाउनुहुने मामे खान यही माङ्गानियार घरानाबाट आउनुहुन्छ। यसरी नै नेपालमा पनि वादी समुदायले गीत र नाचगानको माध्यमबाट मनोरञ्जन दिने काम गर्नुहुन्थ्यो र उहाँहरूको आफ्नो काममा यति अब्बल हुनुहुन्थ्यो कि राजा रानीको सङ्गतमा, राजदरबारमा मात्र होइन, गाउँ गाउँमा उच्च आर्थिक हैसियत भएका व्यक्तिहरूले समेत उहाँहरूलाई बोलाउनुहुन्थ्यो। उच्च सम्मानका साथ उहाँहरूलाई मनोरञ्जनको लागि काम गर्न दिइन्थ्यो। यसरी एक ठाउँमा जग्गा जमिन लिएर बस्ने भन्दा पनि ठाउँ ठाउँमा गएर काम गर्ने भएपछि वादी समुदायले कतिपटक मौका पाउँदा पनि जग्गा जमिन लिएन, जुन पछि गएर एकदमै ठुलो समस्या हुनेवाला थियो। हुन त जङ्गबहादुर राणाले मुलुकी ऐनबाट नै वादी समुदायलाई पानी नचल्ने, अनटचेबल कास्ट भनेर राज्य स्तरबाटै भेदभाव गरिसकेको थियो। तर यसको वास्तविक प्रभाव 2007 सालपछि राणा शासनको अन्त्यपछि देख्न थाल्यो। नेपाल अब आधुनिक समयमा जाँदै थियो, मनोरञ्जनका नयाँ साधनहरू आउँदै थिए र वादी समुदायका व्यक्तिहरूलाई बोलाएर नाचगान गराउन सक्ने जुन ठुला राजा रजौटाहरू थिए, उनीहरूको पनि आर्थिक हैसियत कम हुँदै थियो। आर्थिक रूपले विपन्न, जग्गा जमिन नभएको, समाजले तल्लो जात भनेर हेप्दै गर्दा राज्यबाट पनि पटक पटक हेपिनु परेपछि बाध्यताले कतिजना महिलाहरूले यौन शोषणमा पर्नु परेको थियो। सबै समुदायले होइन, तर केहीको मात्र अवस्था यो थियो। तर पछि पुरै समुदायलाई नै यही दृष्टिले हेर्न थालियो।
2064 सालको एउटा सरकारी डेटा अनुसार झन्डै 6% महिला मात्रै यो बाध्यात्मक यौन पेसामा आबद्ध हुनुहुन्थ्यो र यो सङ्ख्या पनि निरन्तर ओह्रालो लागिरहेको थियो। त्यसैले पुरै समुदायलाई नै एउटा सर्टेन नजरले हेर्नु एकदम खराब कुरा थियो। अप्ठ्यारो भएपछि कतिजनाले त आफ्नो थर नै परिवर्तन गरेर आफ्नो पहिचान लुकाउनु परेको थियो। राज्य सुन्ने अवस्थामा थिएन र न समाज नै। र अहिले यही वादी समुदायमा आधारित एउटा आमा र छोरीको सम्बन्ध र छोरीको असल भविष्य होस्, पढेर केही गर्न सकोस् भन्दा पनि भोग्नु परेको अप्ठ्यारो र त्यसको सङ्घर्षको कथा लाली बजारमा देखाइएको छ। मुभी भएकोले यसमा पक्का पनि केही क्रिएटिभ लिबर्टीहरू लिएको छ, तर यसमा देखाएका घटनाहरू वास्तविक जीवनबाट नै आएका हुन्। षट्कोण आर्ट्स, जसले टलकजङ भर्सेस टुल्के, जात्रा र जात्री जात्रा जस्तो हिट मुभीहरू बनाएको छ, त्यही ब्यानरले निर्माण गरेको लाली बजार तपाईँको नजिकको सिनेमाघरमा लागिसकेको छ, पक्का पनि हेर्नुहोला। सो यो समयसम्म आइपुग्दा वादी समुदायमा धेरैवटा समस्याहरू देखिन थालेका थिए। उहाँहरूले जुन पुर्खौँदेखि गर्दै आएको पेसा थियो त्यो अब गर्न मिलेन, किनकि नयाँ मनोरञ्जनका साधनहरू आइसकेका थिए र ट्रेडिसनल डान्स र म्युजिकको माग नै बन्द भयो। 2, उहाँहरूसँग बाँकी मान्छे जसरी नै जीवन बिताउनको लागि त्यो बेला सबैले गर्ने जस्तो खेतीपाती गर्नको लागि जग्गा जमिन नै थिएन। कर्णालीमा गरिएको एउटा अध्ययनका अनुसार अधिकांश वादी समुदाय भूमिहीन रहेको पाइयो। कर्णालीमा 2068 को जनगणना अनुसार 5617 जना वादी समुदायको व्यक्तिहरू ऐलानी अर्थात् सरकारी जग्गामा बसोबास गर्दै आउनुभएको थियो, तर त्यो जमिन खेतीयोग्य जमिन थिएन।
अहिले हामी माग्नैमा मात्रै छौँ क्या। अब हाम्रो अलिकति जग्गा खेतीयोग्य जग्गा भइदिया भइदिया हामीले पनि दिने चान्स पाउँथ्यौँ।
तेस्रो, उहाँहरूलाई समाजले सुरुबाट नै तल्लो जात भनेर सम्मानपूर्ण जीवन जिउने वातावरण दिएन। शिक्षाबाट समेत लामो समयसम्म वञ्चित हुनु पर्यो। एउटा सरकारी डेटाको अनुसार अहिले पनि वादी समुदायभित्र वर्षभरि खान पुग्ने व्यक्तिको सङ्ख्या केवल 25% मात्र छ। 4, यस्तो अप्ठ्यारो अवस्थामा समुदायका केही महिलाहरूले आफूले सम्मानजनक बाँचेर पैसा कमाउन नसकेपछि शोषणमा पर्नुभयो, बाध्यतावश यौन पेसा अँगाल्नुभयो। र 5, बाध्यतामा देह व्यापार गर्नु परेपछि बच्चाहरू जन्मिँदै गर्दा बुवाको पहिचान नै नखुल्ने भयो र नागरिकता बनाउँदा राज्यले बुवाको नाम माग्ने भयो र त्यसको अभावमा धेरैजनाले नागरिकता समेत पाएनन्। यस्ता अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दा वादी समुदायले एउटा लामो सङ्घर्ष गर्नु पर्यो। जस्तै विक्रम सम्वत 2003 सालतिर राजा त्रिभुवन वादी महिलाहरूको नाचगानबाट यति प्रभावित भएका थिए कि उहाँहरूलाई पुरस्कार दिनुको साथसाथै उहाँहरूको उचित बसोबास र व्यवस्थापनको लागि कदम चाल्नु भनेर आदेश पनि दिएका थिए, तर त्यो केही कारणवश पुरा हुन सकेन। पछि राजा महेन्द्र नेपालगञ्जको भ्रमणमा जाँदा पनि वादी समुदायले राजालाई बिन्ती पत्र राख्ने मौका पाएका थिए र त्यो बेला पनि राजा महेन्द्रले वादी समुदायलाई बाँके जिल्लाको केही स्थानमा केही जग्गा दिनु, केही राँगो र केही रोपनीको लागि बिउ उपलब्ध गराउनु भनेर आदेश दिएका थिए, तर यो निर्णय पनि कार्यान्वयन हुन सकेन। बाँके जिल्लामा औलो रोगको कारणले मान्छेहरू त्यहाँ बसोबास गरिरहेका थिएनन्। यति मात्र होइन, पछि राजा वीरेन्द्र र इभन राजा ज्ञानेन्द्रलाई पनि वादी समुदायले आफ्नो समस्याको बारेमा सुनाउँदै गर्दा थोरै केही सहज त भयो, तर पनि धेरै मागहरू जस्ताको त्यस्तै नै रह्यो। समुदायमा समस्या छ भनेर त सबैले नै भनिरहेका थिए, तर अब समाधान गर्ने चाहिँ कसरी? र यसकै लागि 2045-46 सालतिर एउटा संस्थाको सुरुवात भयो। वादी समुदायले नै Social Awareness for Education Nepal, safe नेपालको स्थापना गर्यो र सेफ नेपालले धेरै महिलालाई यो व्यवसायबाट निकाल्ने कोसिस पनि गर्यो। त्यो बेला अवस्था यस्तो अप्ठ्यारो थियो कि कतिवटा घटनामा बलात्कार हुँदा पनि पुलिसले रिपोर्ट लिन मान्थेनन्। एउटा घटनामा त वादी समुदायबाट नै 6 वर्षको सानो बच्चाको बलात्कार हुँदा पुलिसले त्यसको बारेमा रिपोर्ट नै दर्ता गर्न मानेन। पछि त्यस्तै अर्को एउटा घटनामा 50 वर्षीय एकजना महिलाको पनि बलात्कार हुँदा त्यसमा पनि प्रहरीले यो बलात्कार नै होइन भनेर मुद्दा दर्ता लिन मानेन। अब वादी समुदायको लागि केही कदमहरू चालिए पनि लगभग समस्या जस्ताको त्यस्तै नै थियो। र यसमा नेपालगञ्जको एउटा घटनाले एकदमै ठुलो महत्त्व राख्छ। नेपालगञ्ज गगनगञ्ज क्षेत्रमा विक्रम सम्वत 2020-30 को दशकबाट नै धेरैजना वादी समुदायको व्यक्तिहरू आएर बसोबास गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा त्यहाँ 40 भन्दा धेरै परिवारहरू हुनुहुन्थ्यो र कतिजनाले त जग्गा जमिन पनि जोड्नु भएको थियो। तर बिस्तारै उहाँहरू बस्ने ठाउँमा खटपट देखिन थाल्यो। अरू समुदायसँग सानो नोकझोक सुरु भयो। एक त समुदायबाट नै वादी समुदायलाई तिमीहरू तल्लो जात हो भनेर हेप्ने क्रम त थिँदै थियो। त्यस्तै केही महिलाहरू यौन व्यवसायमा हुनुहुन्छ भनेपछि समाजले हेर्ने दृष्टिकोण पनि एकदमै फरक त थियो नै। र यो कुरा बिस्तारै आम सञ्चार माध्यममा पनि आउँदै थिए। र विक्रम सम्वत 2052 सालमा यही समस्यालाई समाधान गर्ने भन्दै वादी समुदाय बाहेकका अरू समुदायले यिनीहरू आएर यो पुरै बस्ती नै प्रदूषित गर्यो भन्दै उनीहरूलाई हटाउन विभिन्न कुराहरू गर्न थाल्यो। र त्यस्तै एउटा अभियानको नाम हो प्रस्टिट्युसन इराडिकेसन क्याम्पेन, PEC। क्याम्पेनको नाम प्रस्टिट्युसन इराडिकेसन भए पनि यो एक हिसाबले वादी समुदायलाई चाहिँ निकालेर हटाउने खालको क्याम्पेन थियो। त्यसैले PECमा आबद्ध भएका व्यक्तिहरूले प्रस्टिट्युसन रोक्ने नाममा अब जबरजस्ती बस्तीमा पस्न थाले र खानतलास पनि गर्न थालेका थिए। यहाँसम्म कि कतिवटा केसमा को गाउँमा आउँछ, को घरमा पस्छ पनि सबै निगरानी गर्दै थिए। कतिवटा घटनामा त सोधपुछ सँगसँगै कुटपिटका घटनाहरू पनि छन्। अझ 2053 सालबाट त PECले बस्तीमा नाकाबन्दी जस्तो नै गर्यो, त्यो घोषणा नै गर्यो र अब वादी समुदायका मान्छेहरूलाई आफ्नै गाउँ पस्न पनि पर्मिसन चाहिने भयो। यो कुनै अफिसियल अथवा सरकारबाट अधिकार प्राप्त अभियान थिएन। एक त आफ्नै समुदायमा विभिन्न समस्याहरू छन् र त्यसमा बाहिरबाट यस्तो हुन थालेपछि धेरैजनाले प्रश्न पनि गर्न थाल्नुभयो कि अब गर्ने चाहिँ के? कतिजना महिलाहरूले त आफ्नै गाउँमा यस्तो बन्धक जस्तो हुनु परेपछि एकदमै कम मूल्यमा घर बेचेर समेत ठाउँ छोड्नु भएको थियो। यसरी कतिपटक सरकारी कार्यालयमा जाँदा पनि सहयोग नपाएपछि अब के गर्ने भन्ने प्रश्न थियो। सो यसरी हरेक कालखण्डमा हरेक राजा सरकारलाई बिन्ती गर्दा पनि आफ्नो समस्याहरू समाधान नभएको झन् बढ्दै बढ्दै गएपछि समुदायका कति व्यक्तिहरू सरकारले आफ्नो आवाज आन्दोलन नगरी नसुन्ने भन्ने निष्कर्षमा पुग्यो। हात फैलाउँदा फैलाउँदै थाकिसकेपछि अब पहिचानको लडाइँ थियो, आत्मसम्मानको लडाइँ थियो। र 2054 सालमा शुक्ला नेपालीको नेतृत्वमा वादी महिलाहरूको 52 सदस्यीय प्रतिनिधि मण्डल काठमाडौँ आएको थियो र त्यो बेलामा उहाँहरूले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेटेर आफ्नो समस्याहरू सुनाउन चाहनुभएको थियो। तर प्रधानमन्त्रीलाई भेट्न नमिलेपछि विभिन्न राजनीतिक दलका नेताहरूलाई त्यो आफ्नो मागहरू बुझाएर उहाँहरू फर्किनु भएको थियो। 2055 सालमा पनि 100 भन्दा धेरै वादी महिलाहरू काठमाडौँ आएर तत्कालीन गृहमन्त्री खुमबहादुर खड्कालाई ज्ञापन पत्र बुझाउनु भएको थियो र गृहमन्त्रीले नेपालगञ्जमा रहेका वादी समुदायलाई भेट्ने र उनीहरूको सुरक्षाको ग्यारेन्टी दिने भनेका थिए। र 2055-56 सालतिरबाट नै बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जस्तो जिल्लाहरूमा वादी समुदायबाट आफआफ्नो स्थानीय निकायमा दबाब दिने कार्यक्रम पनि सुरु भइसकेका थिए। पछि बिस्तारै दबाब बन्दै गर्दा वादी समुदाय र PEC बीच पनि वार्ता भयो। वादी समुदायभित्र यौन व्यवसायलाई रोक्ने र यसको बापत PECले पनि जुन नाकाबन्दी अथवा रोक्दै आएको थियो त्यो नगर्ने सहमति भयो। यो आन्दोलनपछि पनि वादी समुदायको लडाइँ निरन्तर चलिराख्यो, किनकि चुनौतीहरू अझै पनि बाँकी नै थियो र यसमा विशेष गरी किशोरीहरू र बालबालिकालाई बचाउनु पर्ने आवश्यकता थियो। हन्ना वादीका अनुसार त्यो बेलामा उहाँहरू हुर्किँदै गर्दा किशोरीहरूको दिल्ली जाने सपना हुन्थ्यो।
त्यो समयमा म हुर्किरहेको थिएँ जुन समयमा चाहिँ हुन्छ नि इन्डिया दिल्ली जाने भनेपछि it was our dream.
त्यहाँ गएर काम गर्ने, राम्रो लुगा लाउने, पैसा कमाउने मात्रै उहाँहरूले देख्नुभएको थियो, तर त्यो भित्रको वास्तविक पीडा उहाँहरूलाई थाहा थिएन। धेरैजनालाई इन्डिया लगेर बेचेको घटनाहरू पनि यहाँ जोडिन्छ।
हाम्रो कम्युनिटीमा चाहिँ अब चेलीबेटी बेचबिखनको एकदम त्यति बेला चाहिँ एकदम धेरै हाइली मात्रामा थियो।
त्यही भएर पनि बालबालिका र किशोरीहरूलाई बचाउनुपर्छ भनेर एउटा नयाँ उपाय आयो। सकेसम्म समुदायबाट पर राखेर एउटा हस्टेलमा राख्ने र स्कुलमा पढाउने र यसको लागि 6वटा जिल्लाका 1200 भन्दा धेरै किशोरीहरूलाई हस्टेलमा राखेर पढाइएको थियो।
विशेष गरी केटीहरू फेरि पनि उनीहरू पनि त्यस्तै पेसामा संलग्न नहुन् भन्ने कारणले गर्दा नै उनीहरूलाई होस्टेलमा पढ्नको लागि र विशेष गरी उनीहरूको सुरक्षाको लागि नै राखिएको।
यसले उहाँहरूलाई शिक्षा र सचेतना दुवै दियो र यसको कारणले पनि जुन देह व्यवहार गर्नुपर्ने बाध्यता थियो त्यो बिस्तारै घट्दै आयो र यसमा संलग्न व्यक्तिहरूको नम्बर पनि बिस्तारै घट्दै आयो। यो सँगसँगै धेरैवटा आन्दोलन पनि निरन्तर भइ नै राखेको थियो। 2060 चैत्र 3 मा कैलालीबाट आन्दोलन सुरु भयो। त्यस्तै 2061 सालमा दाङ र तुलसीपुरमा पनि र्याली आयोजना भएको थियो। त्यस्तै 2063 सालमा पनि बाध्यात्मक यौन पेसामा संलग्न महिलाहरूलाई पुनर्स्थापना गर भन्ने मूल नाराका साथ कैलाली र कञ्चनपुरका 122 जना मिलेर आन्दोलन गरेका थिए र यो आन्दोलन सडकमा मात्र होइन, कानुनी रूपमा पनि अगाडि बढ्दै थियो।
धेरैजना बालबालिकाले नागरिकता नपाइरहेको अवस्था थियो। आमाको नामबाट नै नागरिकता पाउनुपर्छ, इफ आमा नेपालको नागरिक हो भने बालबालिकाले किन नागरिकता नपाउने भन्दै सर्वोच्च अदालतमा एउटा रिट पर्यो। 2062 भदौ 23 गते बुवाको पहिचान नखुलेका वादी समुदायका बालबालिकालाई आमाको नामबाट नै नागरिकता दिनु भनेर निर्देशात्मक आदेश पनि आयो। हुन त यसरी नागरिकता नपाउनु वादी समुदायको मात्र समस्या थिएन, धेरैवटा समुदायमा धेरैवटा घटनामा यस्तै खालको समस्या भएको थियो। नेपाल जस्तो पुरुष प्रधान देशमा पिता को हो, बुवा को हो भनेर खोज्ने क्रममा धेरैजनाले नागरिकता नपाएको अवस्था थियो। र 62-63को आन्दोलनपछि पनि आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने मुद्दा फेरि एकचोटि हाइलाइटेड भयो। त्यसैले एक हिसाबले नेपालमा आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने नियम हुनुमा वादी समुदायको आन्दोलनको एकदमै ठुलो रोल छ। अदालतले आमाको नामबाट नागरिकता देऊ भनेर आदेश दिए पनि यो कार्यान्वयन हुनको लागि एकदमै समस्या भएको थियो। त्यसैले आन्दोलनको सिलसिला अझै पनि जारी नै रह्यो। र त्यो बेलाको चलन जस्तै कहिले चक्काजाम त कहिले आफ्नो जिल्लाकोमा गएर कार्यालयहरू घेरा गर्ने काम निरन्तर जारी रह्यो। दशकौँ लामो आन्दोलन गर्दा पनि हरेकचोटि काम हुन्छ जस्तो हुने, हक अधिकारको लडाइँ सफल भए जस्तो हुने, तर अन्तिममा कार्यान्वयन नहुने भएपछि 2064 सालमा एउटा निर्णायक आन्दोलन गर्ने छलफल भयो। 2064 साल साउन 31 गते 23 जिल्लाका वादी समुदायको प्रतिनिधि गर्दै 450 भन्दा धेरैजना व्यक्ति काठमाडौँमा भेला हुन्छन् र 12 बुँदे घोषणापत्रसहित काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्छन्। र यो आन्दोलनको नेतृत्व उमादेवी वादीले गर्दै हुनुहुन्थ्यो। एक हिसाबले यो आर कि पारको लडाइँ थियो। दशकौँसम्म आफ्नो अधिकार माग्दा माग्दा नपाएपछि अब जसरी पनि खोसेर भए पनि आफ्नो अधिकार लिने हो भन्दै आन्दोलन हुँदै थियो। र यसको लागि सिंहदरबारको गेटमै उभिएर अर्धनग्न भएर प्रदर्शन पनि भयो। र उहाँहरूको मेन स्लोगन नै यही थियो कि त हामीलाई पुरै नाङ्गी बनाइदेऊ अथवा पुनर्स्थापना गर। र यो आन्दोलनले इन्टरनेसनल मिडियामा पनि राम्रो कभरेज पाएको थियो। झन्डै एक महिना चलेको आन्दोलनपछि बल्ल सरकारसँग छलफल र वार्ता भयो। त्यो बेलामा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। नेपाल आफै एउटा ट्रान्जिसनको फेजमा थियो। र त्यो बेलामा वार्ता टोलीमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले वार्ता टोली लिड गर्दै थिए। र लामो वार्तापछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले वादी समुदायको माग पुरा गर्ने बाचा गरे र यसको लागि दुईवटा बुँदामा लेखिएको थियो, वादी समुदायका बच्चाहरूको भरण पोषणसहित उच्च शिक्षा ग्यारेन्टी गर्ने र वादी समुदायको निशुल्क औषधि उपचारसहित पुनर्स्थापना गर्ने। र यो सँगै वादी समुदायको आत्मसम्मानमा ठेस लाग्ने शब्दहरू, भाँड, बदनी लगायतका शब्दहरूको प्रयोग तुरन्तै बन्द गर्ने। र यो पछि नै जनता आवास कार्यक्रमहरू पनि सुरु भयो। वादी परिवारले पक्की घरमा बस्न पाउने अवसर आयो। हुन त यसको सुरुवातमा जग्गा भएकोलाई मात्रै घर बनाउने भएको थियो, तर पनि बालबालिकाहरूले निशुल्कमा पढ्न पाउने र आमाको नामबाटै नागरिकता पाउने भएपछि धेरै ठुलो राहत भएको थियो, एक किसिमको जित भएको थियो। 2065 पुसमा नेपाल सरकारको मन्त्रिपरिषदको बैठकले नै वादी समुदायलाई यौन शोषण मुक्त समुदाय भनेर घोषणा गर्यो। र दशकौँदेखि जुन शोषण हुँदै थियो, जुन पेसा अँगाल्न उहाँहरू बाध्य हुनुभएको थियो, त्यसबाट मुक्त भएको भनेर सरकारले नै घोषणा गर्यो। यही आन्दोलनको नेतृत्व गर्नुभएको उमादेवी वादी पछि 2075 सालमा बीबीसीको संसारभरिको 100 प्रभावशाली महिलाको सूचीमा टप 10मा पर्न सफल हुनुभएको थियो। 2074 सालमा प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक सांसद पनि बन्नुभएको थियो। सो लामो सङ्घर्ष र आन्दोलनपछि एक किसिमको सफलता मिल्यो। फाइनली केही राम्रो भएको जस्तो भयो, तर पनि धेरैवटा समस्याहरू अझै पनि बाँकी नै छन्। अझै अहिले नेपाल सरकारमै सीता वादी, वादी समुदायबाट नेपाल सरकारमा मन्त्री पनि हुनुहुन्छ, जुन राम्रो स्वागतयोग्य कदम पनि हो। समस्या समाधान भएको जस्तो लागे पनि पहिलेको जस्तै निर्णयहरू भयो, तर कार्यान्वयन राम्रोसँग भएन। जस्तै सरकार र अदालतको निर्णयपछि आमाको नामबाट नागरिकता पाइने त भयो, तर पनि आमाको नामबाट मात्रै नागरिकता पाउनुपर्ने ठाउँमा बुवाको पहिचान नखुलेको भन्दै वादी समुदायलाई नै अपमान हुने तरिकाले बुवाको ठेगान पत्ता नलागेको जस्तो शब्दहरू लेखेर नागरिकता उपलब्ध गराइएको छ र धेरैजनाले यसरी त बरु नागरिकता नै नलिने भन्दै घोषणा पनि गर्नुभएको छ।
भन्दा भन्दा म पनि थाकेँ जस्तो लाग्छ।
सरकार चाहिँ अलि चासो दिएन।
त्यस्तै कतिवटा ठाउँमा अझै पनि सुरुवातदेखिको जुन विभेद छ त्यो अझै पनि हटिसकेको छैन। आफ्नो आत्मसम्मानमा आँच आउने जुन शब्दहरू प्रयोग गर्न निषेध भनिएको थियो त्यो शब्दहरू अझै पनि प्रयोग भइ नै राखेको छ। त्यसैले 2064 सालको एकदमै ठुलो आन्दोलनपछि पनि निरन्तर सानो आन्दोलनहरू भइ नै राखेका छन् र हरेक आन्दोलनपछि आउने एउटै कुरा छ, देशमा धेरै खालको राजनीतिक र आर्थिक परिवर्तनहरू भए तर वादी समुदायले एउटा राम्रोसँग जीवन जिउन पाउने अधिकार कहिले पनि पाएन। सुदूरपश्चिममा भएको एउटा अध्ययनमा 46% वादी परिवारको आफ्नो नाममा कुनै पनि किसिमको जग्गा अहिले पनि छैन। त्यसै 57% वादी समुदाय ऐलानी अथवा सरकारी जग्गामा बसोबास गरिराख्नु भएको छ र थोरै केही परिवार मात्रै आफ्नो जग्गामा बसिराख्नु भएको हो। यो सबै कथाबाट के थाहा हुन्छ भन्दा एउटा समुदाय जो दशकौँदेखि निरन्तर लडिरहेको छ आफ्नो हक हितको लागि, आफ्नो आत्मसम्मानको लागि, जसलाई धेरैजनाले शोषण गरे तर पनि उहाँहरू हार मान्नु भएन, बरु पटक पटक लड्नुभयो, अझै पनि लड्न तयार हुनुहुन्छ। तर आफ्नो जुन हक हित र आत्मसम्मान छ त्यो जसरी पनि उहाँहरू पाएर छाड्नुहुन्छ। त्यसैले हामीहरू जो प्रिभिलेजमा हुर्केका छौँ अथवा जुन प्रिभिलेज हामीले पाएका छौँ, धेरैचोटि हामीले के पाइरहेका छौँ त्यो खासै ठुलो कुरा लाग्दैन, तर पनि त्यो समुदायको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दा अथवा प्रिभिलेज नहुँदै गर्दा कस्ता खालका अप्ठ्यारो हुन्छन्, कसरी लड्नुपर्छ र म यस्तो गर्छु भनेर सपना देख्न अगाडि समाजसँग सिस्टमसँग लड्नुपर्ने हुन्छ। त्यसबाट एउटै कुरा थाहा हुन्छ, देश त सबैको हो, सबैजना समान नै हुनुपर्ने हो। तर पनि यो विभेद हिजो पनि थियो र आज पनि केही रूपमा छँदैछ र यो एउटा मात्र समुदायको कुरा होइन, धेरैवटा समुदायहरू यस्तै खालको अवस्थाबाट गइराख्नु भएको छ र यसको चाहिँ समाधान हुनुपर्छ। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is The Nepali Comment.